हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। फेरि पनि तपाईँहरूलाई मेरो अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। I hope तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। आजभोलि मेरो डेली भिडियो चाहिँ आउँदैन, समटाइम्स भिडियोहरू यस्तै नै गर्ने गर्छु। साथीहरू, तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा राख्दै, अनि आज चाहिँ म के भिडियो बनाउँदैछु भन्दाखेरि, आज चाहिँ म जाँदैछु उता, कता जाँदैछु भने यसो होइन, कता जाँदैछु, के गर्दैछु भनेर तपाईँहरूलाई एकछिनमा सेयर गर्ने नै छु। अनि म मात्रै होइन, बहिनीसँग के?
उकालो पनि बोक्नु है।
किन?
म नबोक्ने, तपाईँ अनि ट्राई गर्दै हिँड्नुहुन्छ, अनि म चाहिँ के गर्दै बस्छु?
चार्जै त छैन अर्को। ऊ भदैनीलाई गाडी चढाएछ न सफाइ।
तपाईँ पनि हिँड्नु न, जाउँ।
अनि अब चाहिँ हिँड्न आँटेको साथीहरू होइन, अनि म मात्रै छैन, यो मेरो साथी यता छँदैछ। अनि अब यस्तो घाम चर्को छ होइन, घाम चर्कोमा कहाँ जाने त भन्दाखेरि म भन्ने नै छु। त्यतिन्जेलसम्मको लागि स्टे ट्युन भन्नु पऱ्यो कि के भन्नु पऱ्यो थाहा छैन होइन, तर लास्टै गर्मी छ है इटहरीमा चाहिँ। साथीहरू, यहाँ हेर्नु है, हामी चाहिँ यहाँ आइसक्यो होइन। अब कहाँ आयो भन्दाखेरि म मात्रै छैन, यसलाई पनि मैले कुदाइदिएको होइन। अब खास त यहाँ ट्रायल सेन्टर हिँडेको होइन, यो अब ट्रायल सेन्टरमा पुग्नु सक्छ कि सक्दैन, कस्तो डर लाग्नु थाल्यो होइन। अनि अब हाइवेमा त कुदाएको छैन नि त कहिले पनि, अनि त्यो हाइवेमा पुलिसदेखि चाहिँ डर लाग्छ, अरूहरूसँग त होइन, पुलिसदेखि चाहिँ डरै लाग्छ, पक्रिदियो भने त अँ भन्ने लाग्छ क्या। त्यही भएर अब पुलिसको छेउमा चाहिँ यसो स्कुटरमा मान्छे सबै झरेर अनि यस्तो डोहोऱ्याउनु पर्छ होला कि त के भन्छस् भन्?
हिँडामा नभए जानुपर्छ।
ल, हामी चाहिँ यहाँ आइपुग्यो यो एप्पी लेन कि हेप्पी लेनमा होइन। अब हामीले भनेको ठाउँ चाहिँ कहाँ हो कहाँ हो, मैले चिन्दै चिनिनँ भन, कसरी पो चिनिनँ रहेछु भन। अस्ति यो बाटोमा छ भनेको यो बाटोमा त होइन रहेछ गाइस। हेर्नु न, म त यहाँ दुःख पाइसकेँ, यत्रो यो बाजेको जस्तो हेलमेट लगाइरहेको छु। अब इपिलेन पसौँ भने इपिलेनमा 700 रुपियाँ गोटा एकजनाको, म तिर्नै सक्दिनँ, गाह्रो पो पऱ्यो मलाई, के गर्ने होला। खास मैले त खोजेको त ड्राइभिङ सेन्टर, यो अब ट्रायल दिउँ, ट्रायल त होइन, ड्राइभिङ यस्तो कुदाउनु सिकौँ कहाँ छ भनेर खोजेको। यो बाटो हो कि यो इपिलेनको बाटो हो कि अर्को बाटो हो कि थाहै भएन गाइस। अब फर्किने हो कि फेरि खोज्नु जाने हो पो भयो त मलाई त। के गर्ने के गर्ने भयो, टेन्सन भयो टेन्सन। ल है, इपिलेन आउनु होला है, एकजनको 700। आथा। साथीहरू, भन्दा भन्दा पेट्रोल सक्यो, पेट्रोल सकेपछि त यी यसरी गाह्रो पो पऱ्यो त हो गाइस।
भयो।
आइज।
निचे, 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 निचे। यता।
ल, यहाँदेखि ओह्रालो।
कुन त?
पानीमा लड्नु भएन साथीहरू, अरू ठाउँ लड्दा त केही हुँदैन। हेत्तेरिका, यस्तो बाटो रहेछ। अनि फर्स्ट टाइम साथीहरू, फर्स्ट टाइम। आइ, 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 मारो, मारो, मारो।
यो छेउको बाटो उता।
छेउको नि त कुन छ गतिलो छ र? उही त हो। छेउ छेउ भन्नु घरभित्र पस्यो भने त हो।
पस्दैन।
मार्छ।
जुम गरेर अनुहार।
ल साथीहरू, अनि अघि चाहिँ म खोज्दै थिएँ होइन, ड्राइभिङ सेन्टर कहाँ छ, के कहाँ छ भनेर खोजे खोजे गर्दै थिएँ होइन। अनि फाइनल्ली भेटेँ पनि, अनि भेटेर पनि यहाँ म कुदाइरहेको छु। अब खासै पार लाग्छ जस्तो त लाग्दै छैन, तै पनि कोसिस चाहिँ जारी छ। कोसिस चाहिँ गर्ने हो, जति सकिन्छ त्यति त उपलब्धि पाउने होइन हामीले।
अर्ग्यानिक भाषा बोल्नुहुन्छ।
अनि अब जति हामीले गरिन्छ त्यति नै हामीले पनि प्राप्त गर्ने हो, फल प्राप्त गर्ने हो। त्यही भएर यहाँ घुमाइरहेको छु, घाम भयो अनि त्यस पछाडि यहाँ माथि आएको होइन, यो खरको खाना कस्तो राम्रो कस्तो राम्रो बनाएको होइन। अनि यता हुर्रुरुरु हावा आएर है कति आनन्द छ साथीहरू, यहाँ हेर्नु न कस्तो राम्रो क्या, यो कसले बनाएको, कसको डिजाइनमा बनाएको, लास्टै बवाल छ। यहाँ हावाले हुन त म बोलेको सुनिएको पनि छैन होला, रे पनि म बोल्नु चाहिँ छोड्दिनँ। लास्टै मजा छ यहाँको खोटाङ ड्राइभिङ। म चाहिँ अब एक हप्ताको प्याकेज लिनु, एक हप्तामा पनि पार लागेन भने चाहिँ स्कुटर कुदाउँदिनँ। ल साथीहरू, म चाहिँ यहाँ बसिरहेको छु माथि छाना मुनि, यहाँ हेर्नु छाना। ओहो, यो हेलमेटै यसो त सुनिँदैन त। ल साथीहरू, अलिक पर अब हामी चाहिँ निस्केको होइन, यहाँदेखि निस्केको होइन। अब कुदाउँदा कुदाउँदा पनि नआउने, गाडी कुदाउने ठाउँमा चाहिँ अलिक सकिँदो रहेछ कि साथीहरू, त्यो बाइक स्कुटरकोमा त सकिँदैन, यत्रो बाटो छ, यत्रो बाटो छ, त्यो त म त सक्दिनँ रहेछ के हो। त्यही पनि अब एक हप्तासम्म, एक हप्ताको प्याकेज लिएको छु, सकेछु भने सकेछु, सकिनँ भने मेरो 1000 पैसा गयो गाइस। अनि तेल लगाएको त फेरि फाल्टै छ, त्यसको हिसाबै छैन होइन साथीहरू। ल यतिखेर भने चाहिँ अब हामी लाग्दैको यो ड्राइभिङ सेन्टरलाई छोडेर, अनि म भोलि बिहान आउँछु, भोलि चाहिँ म बिहानै आउँछु। आज त दिउँसो आएँ कि घामले पोलेर यहाँ मेरो कुर्ताको कालो कालै भइसक्यो। ल जाउँ, बहिनीलाई पछाडि राखिहालेको छु, अनि अब म अगाडि ड्राइभ गरिरहेको छु। अब let's see, यसलाई म लडाउँदिनँ, तर लडाएँ भने पनि उठिहाल्छ कि के आफै।
लिची हौ यहाँ।
अनि हेर्नु न यहाँ, अनि हेर्नु न यो पछाडि लिची, यो कसको रहेछ है?
ए।
यो हामीलाई अलिकति चाख्नु दिए पनि कस्तो हुन्थ्यो नि, नत्र भने किन्नु दिए पनि हुन्थ्यो हामीले। अब ठुक्नी लिएर मात्रै जाने बेला भइसक्यो होइन। यहाँको मान्छे को हुनुहुन्छ होला? अब दिनुहुन्न होला, खोइ कोही बोल्नु भएन कि। हामी चाहिँ उहाँ त्यो ड्राइभिङ सेन्टरदेखि चाहिँ हामी चाहिँ यहाँ आइसक्यौँ होइन। अनि धन्न है, हामी त सानो, हामी त एकदम लक्की रहेछौँ यार, अगाडि छिरिहाल्यौँ नि, हाम्रो अलिकति पछाडि एक्सिडेन्ट पऱ्यो होइन, यहाँ माथि एक्सिडेन्ट परेर होइन, यो ठाउँमा स्कुल बस रहेछ, स्कुलको भ्यान अनि बुलेट बाइकलाई यस्तो हान्दै नि त्यो भाइ लास्टै पछारिएको छ। त्यसलाई बाहिरी चोटपटक नलाग्यो भने त्यसलाई भित्र चाहिँ अलिक निकै नै पछारिएको भएर चाहिँ धेरै यो समस्या आएको होला। ल अब यसलाई के गर्नु, लगिहालेँ साथी, साथी लगेपछि यसलाई खुवाउनै पर्यो खाजा आका। अनि यसलाई चाहिँ चटपटे खाजा खुवाउँदैछु। अनि म चाहिँ यो ढुङ्ग्री खाँदैछु। केटाकेटीमा त मस्त खाइएको है, अब अहिले पनि खाने हो केटाकेटीको। ल अब चाहिँ हामी चाहिँ घर पुग्न आँट्यौँ। त्यही हो साथीहरू, भोलि चाहिँ बिहानै जान्छु, बिहानै, अनि घामले पनि पोल्दैन। आज चाहिँ दिउँसो गएँ, घामले पोलो, उडाउनै पाइनँ। ल ल यहाँनिर चाहिँ एक्सिडेन्ट परिरहेछ होइन। त्यो भाइ एउटा बुलेट बाइक कुदाउने भाइ, अनि यो चाहिँ स्कुलको बस हो। यसले कस्तो हानिदियो भने नि, अब गल्ती चाहिँ कसको भन्ने दुवैजनाकै होला। अब कर्नरमा त्यो भाइहरू यतादेखि आउँदै थियो, यो डाइरेक्ट। त्यही भएर गाडी कुदाउँदा गाडी कुदाउनेहरूले चाहिँ स्पिड कम गर्नुपर्छ एकदम सँगले। ल यसो स्कुटरको लाइसेन्स निकालौँ भनेको होइन, रहर पनि लागेर अनि चाहिँ नि के अरे त्यो ड्राइभिङ सेन्टरमा गएको साथीहरू भन्नुहुन्छ भने म यति धेरै गाह्रो हुँदैन रहेछ, म त भरेस लाग्छ। मेरो 1000 पैसा जान्छ क्या र। अब 1000को प्याकेज लिएको, तेल कता छ, तेल पनि कति साह्रो महँगो, 215 कि 17 कति भन्दै थियो भाइले, भगवान् म मरिजान्छु होला। अनि आज चाहिँ त्यो गाडी कुदाउने ठाउँमा, हुने ठाउँमा गएँ, सिकेँ। अब बाइक स्कुटरको त छ नि, त्यहाँ छुनै बाँकी छ, यत्रो दोहोरो छ, कत्रो के छ भनेर त म तपाईँहरू सेयर गर्ने छु, प्रायः सबैलाई थाहै भएको कुरा हो होइन। तर पनि अब मलाई सेयर गर्नु मन लागिहाल्छ, म सेयर गरि नै हाल्छु होइन, त्यसमा अन्यथा नलिनु होला। तर म यस्तो होइन लाइसेन्स नलिई गाडी कुदाउनु मिल्दैन र भनेको क्या। फेरि म के अरे त्यो 8 घुमाउनु मात्रै सक्दिनँ नि फेरि, ए हाइवे यस्तो जताततै म कुदाउनु चाहिँ सक्छु नि फेरि। त्यो 8 चाहिँ मलाई त्यो 8 चाहिँ म कसरी पास गर्ने भयो क्या अहिले आएर। ए भगवान्। ल आजको भिडियो यति नै साथीहरू, अब भोलि पनि जानुपर्ने छ, भोलि पनि जान्छु, यसो भिडियो सिडियो बनाउँछु बनाउँदिनँ त्यो चाहिँ थाहा छैन। जस्ट आजको भिडियो यति नै। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै भोलि अर्को भिडियो लिएर आउनेछु। Bye bye.